आज हामी अन्नपूर्ण गाउँपालिकाको यो टिम अन्नपूर्ण बेस क्याम्पतर्फ प्रवेश गर्दैछ। पक्कै पनि धेरै पर्यटकहरू पनि त्यता आन्तरिक बाह्य जानुभएको छ। आशा गरौँ हाम्रो यात्रा एकदम रमणीय हुनेछ।
ल ल, पहिलोपटक हो हामी जान लाग्यो है। अब हेरौँ कस्तो छ, सक्दो रमाइलो गर्ने कोसिस गरौँ है।
हजुर,
अनि रमाइलो मजाले पुगेर अब फर्केर आउँला है त।
सबैजना हो पहिलोपटक?
हामी त सबै पहिलोचोटि
फर्स्ट टाइम, फर्स्ट टाइम।
तपाईँ पनि पहिलोपटक हो? म पनि पहिलोपटक हो।
ल त्यसो कारण अब ल त हाम्रो यात्रा सुरु गरौँ है त।
पछाडि जाने चाहिँ छिमेकी।
हिँड्न सुरु भयो हिँडाइ है सर।
हजुर, यताबाट अब ट्याक्क माथि
सर यो मिस्टीको तिरै गइन्छ अब चिसोमा। ओके, कुतकुते झर्नामा गएर बसिन्छ अब।
एक्स्ट्रा टिम छ।
ल
यसमा पानी आउँछ आउनु
ल है, ल दर्शकवृन्द नमस्कार भन्ने
ल सर, यहाँ दोहोरे हुन्छ यहाँ।
खतरा रहेछ यार यो त।
चाहिन्छ, लिनु न सर।
त्यस्तो ठाउँमा नि कागज ल्याएको भनेको।
कागजी तलैबाट ल्याउने हो?
अँ, बाँसबाट ल्याउँदा बाँसको।
कहाँबाट? ए।
बन्द हुन्छ। नेपाल सरकारले अथवा यो गण्डकी प्रदेशको सरकारले यहाँ एउटा टावरको व्यवस्था चाहिँ गर्नै पर्ने अवस्था छ, किनभने पुरै कम्प्लिटली अन्धा हो यहाँ, सम्पर्कविहीन हो यहाँ।
सम्पर्कविहीन, हामी आजबाट सम्पर्कविहीन भएका छौँ।
हामी आजबाट कसैले हामीलाई के अरे सम्पर्क गर्नु खोज्नुभयो भने हुने छैन र हामीबाट पनि तपाईँहरूलाई हुने छैन। दुई दिनसम्म यस्तो अवस्थाहरू नि क्याम्पिङ हिँड्नुपर्ने।
झर्नाबाट यहाँ जति हो अरे माथि
तर त्यस्तो उकालो छैन होला।
छैन रे भन्नु, 2 घन्टामा आरामले पुगिन्छ।
तपाईँहरूको ज्ञानको सबै यस्तै टोपी छ।
होइन,
मात्रै हो।
हामी अहिले
गर्दाखेरि त
बिहान
चस्मा।
यहाँबाट हामी बेस क्याम्पतर्फको यात्रा सुरु गर्दैछौँ।
यहाँ देखेको थिएँ मैले।
हिमालय कति चढ्नुपर्छ कि आज सरी भन्ने खाना आएन है, पानी सिद्धियो खायो
पानी
होइन, ल त्यत्रो कोरेल छ उहाँ, कोरेल छ। यो खाने नि, यो कप नुडल खाने, त्यो पानी अलिक धेरै हाल्नु पऱ्यो, पुगेन सर।
पानी पानी पानी
पानी एउटा दुईवटा सब ल त्यो निचारले हाल्दै गर्छ यहाँ।
ए डबल पर्छ क्या, डबल पर्छ के?
यहाँ डबल पऱ्यो। अब त्यसलाई किन बाहिर आएको खोल्दैन त सर,
खोलिन्छ त्यो खाएर यो चाहिँ यहाँसम्म।
यसलाई यो धेरै पिरो हुन्छ।
यता गइन्छ कि यता गइन्छ है?
होइन, हामी त्यता जान्छ।
यता हो, यता हो। हामी
के यसो ग्रुपमा हिँड्दाखेरि पुरा म्यानेज गर्ने टिम चाहिँ अगाडि जाने, पकाएर राख्ने, अनि हामी हिँडेर गयो भने सबै क्लियर गरेर अनि आउने कि बुझ्यो।
अनि त्यसले ओके टोके समात्ने, ल का ल ल पकाएस् पाक्यो यहाँ।
आज एउटा कता हो?
सर।
ल फाइनली हामी हाम्रो गन्तव्य अथवा यहाँ यो पञ्चकुण्ड अन्नपूर्ण बेस क्याम्पमा आइपुगेका छौँ। हामी अब यहाँ झन्डै 2 घन्टा जति यताउता बस्छौँ, त्यसपछि हामी फेरि फर्केर जान्छौँ। र आज डे 2 को झन्डै अहिले 9 बज्न लाग्यो, हामी 7 बजे हिँडेको, त्यसपछि हामी यहाँ अहिले डेस्टिनेसनमा आइपुगेको छौँ है। Thank you.
बरु त्यो निकाल्ने
पछि थप्नु आउँछ के?
एउटा बलमा राखौँ, पछि खायो त
होइन पछि थप्ने नि बुढो, किन बेकार ल ल
अर्को पनि बल दियो हुन्थ्यो।
यसो गर्छ ल। यहाँ त साग पनि हुनेछ त।
साग कहाँबाट? ऊ तलैबाट आएको भाइ।
हजुर त्यही त।
ल ल
ल
यो भात ल।
अब ओह्रालो रुट सुरु भयो है। ल, हाम्रो ट्रेकिङ सिद्धिएको अवस्था हो, हामी फर्किँदै हो।
12:36, हामी 2 घन्टामा त्यहाँ पुग्छौँ अब।
नमस्कार, तपाईँहरू जहाँ रहनुहुन्छ रमाइलोसँग रहनुहोला। हाम्रो यात्रा पनि एकदमै रमाइलो भयो। हाम्रो 2 दिने यात्रा थियो। हाम्रो यो नर्थ एबिसी यात्रामा हामीलाई सहयोग पुर्याइदिनु हुने काठमाडौँबाट शरद शेरचनजी आउनुभएको थियो र त्यस्तै गरी हिरामोहन गौचनजी आउनुभएको थियो र विभिन्न यो क्यामेरामा सहयोग गर्ने रितेश घताने, उनले धेरै सहयोगहरू हामीलाई यो क्यामेरामा गरेको थियो। र यस्तै गरी व्यवस्थापनमा हाम्रो गङ्गा दानाको गङ्गा भाइले गर्नुभएको थियो र दानाबाटै हाम्रो हेड सर आउनुभएको थियो, सन्त नेपालीजी। सम्पूर्ण हाम्रो यात्राको बारेमा केही कुरा गरिदिनु हुन म सन्त नेपाली सरलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कृष्ण तुलाचनज्यूलाई, जसले यो एबिसी नर्थ क्याम्पको चाहिँ यो भ्रमण आयोजना गरेर हामीलाई यो बारेमा धेरै जानकारी गराउने अवसर दिनुभयो। हाम्रा सबै स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि यो यात्रा एकदमै सहज होस् भनेर महत्त्वपूर्ण जानकारीसहित यहाँहरूको बिचमा उपस्थिति भएको छु। भुरुङ तातोपानीदेखि झन्डै 2 घन्टा गाडीमा यात्रा गरेपछि हामी हुमखोला आएका थियौँ र हुमखोलाबाट त्यहाँ चाहिँ चिया नास्ता गर्ने, खाने बस्ने ठाउँ पनि छ। यदि यहाँहरू बेलुकाको पख आउनुभयो भने हुमखोलामै बास बस्न पनि सक्नुहुन्छ। हुमखोलाको उचाइ 2883 मिटरमा रहेको हुनाले त्यहाँ चाहिँ त्यस्तो समस्या केही हुँदैन र हुमखोलाबाट हामी पैदल यात्रा सुरु गर्नुपर्ने हुन्छ। र हुमखोलादेखि यहाँ माथि एउटा गुराँसे डाँडा छ र गुराँसे डाँडाबाट झन्डै हामी 15-20 मिनट जति ओह्रालो हिँडेपछि हामी यो फुतफुते झरनामा आउँछौँ र यो झरना पछाडि केही उकालो छ र अलि अप्ठ्यारो पनि छ, यो बाटो अलि ठाडै उकालो छ। लगभग आधा घन्टा हिँड्यौँ भने हामी साँधी खर्क, जहाँ बस्ने पनि व्यवस्था, राम्रो व्यवस्थासहित टेन्ट र एउटा घर त्यहाँ निर्माण गरिएको छ।
साँधी खर्क आइपुग्दा हामी 3160 को उचाइमा हामी पुग्छौँ र साँधी खर्कदेखि गुफा फाँट, जुन गुफा फाँट 3319 मिटरको उचाइमा रहेको छ र त्यो बाटो अलिकति जोखिम छ, किन भन्दा त्यहाँ सिँढीहरू पनि त्यति राम्रो बनेको छैन र साइड बारहरू पनि छैन त्यहाँ। र हामी गुफा फाँटमा पुगेर त्यहाँ पनि चाहिँ लगभग 5-7 जना बस्ने व्यवस्थापन गरिएको छ भने पछि लगभग 10-8 जनाकै व्यवस्थापन गर्ने त्यहाँ देखिन्छ। त्यसपछि गुफा फाँटबाट लगभग 2 घन्टा नर्मल्ली हिँडाइ 2 घन्टा हिँड्यौँ भने हामी भुस्केट मेला पुग्छौँ र भुस्केट मेलाको उचाइ भनेको 3651 मिटरमा रहेको छ र त्यहाँ अलिकति चिसो छ। हामी एक रात त्यहीँ बसेका थियौँ र त्यहाँ लगभग 35 देखि 40 जनाको लागि टेन्टहरूको व्यवस्थापन गरिएको छ। टेन्ट चाहिँ राम्रै छ त्यहाँ र बसाइ त्यहाँ अलि महँगो पनि छ, किन भन्दा पर हेड 1000 रहेछ। एउटा टेन्टमा 2 जनादेखि 3 जनासम्म बस्न मिल्ने त्यहाँ व्यवस्थापन गरिएको छ। र त्यसपछि भुस्केटदेखि लगभग 2 घन्टा हिँडियो भने हामी पञ्चकुण्ड ताल, जुन यो भ्रमण यो एबिसीको यो यात्राको एकदमै चाहिँ राम्रो पोइन्ट, एउटा भिजिट पोइन्ट चाहिँ रहेछ पञ्चकुण्ड ताल। यो एकदम सुन्दर छ, एकदमै वरिपरि हिमालहरू भएको, दिउँसोमा घाम पनि राम्रो घाम लाग्ने त्यहाँ चाहिँ एउटा राम्रो छ। र त्यहाँको बसाइ चाहिँ अलिक त्यति धेरै क्यापासिटी छैन त्यहाँ, त्यही 10-12 जनासम्म मात्र बस्न सक्ने अवस्था छ। र पञ्चकुण्ड तालको उचाइ 4050 मिटरको उचाइमा रहेको छ। र मैले यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू भुस्केट मेलादेखि माथि लागिसकेपछि अलिकति अक्सिजन कम हुन सक्छ, किनकि हामी अलि माथिल्लो हाइटमा पुगिसकेका हुन्छौँ। त्यसो हुँदा त्यहाँबाट माथि जाँदा त्यहाँ भुस्केट मेलासम्म नर्मल्ली नै जस्तो खालको इन्भाइरोमेन्ट देखिन्छ भने त्यहाँबाट माथि जाँदा यहाँहरूलाई लेक लाग्न पनि सक्छ। थोरै फर्स्ट एडका सामग्रीहरू, अक्सिजनहरूको पनि यहाँहरूले व्यवस्थापन गरेर माथि गइदिनु भयो भने राम्रो हुन्छ। पञ्चकुण्ड तालदेखि माथि बेस क्याम्प, हाम्रो यो रुटको चाहिँ अन्तिम डेस्टिनेसन भनेको बेस क्याम्प हो र बेस क्याम्प भनेको 4190 मिटरको हाइटमा छ र त्यहाँ पुग्दाखेरि अलिकति अब अक्सिजनको लेभल पनि थोरै कमै हुन्छ। त्यसो हुँदा त्यहाँ पुग्दा अलिकति सेक्युरिटीका साथ यहाँहरूले फर्स्ट एडका सामग्रीहरू, अक्सिजन लगायत अरू पनि सामग्रीहरूको यहाँहरूले त्यहाँ व्यवस्था गरेर जानुहोला भन्ने मैले सुझाव दिन चाहन्छु। सादा दाल भातलाई 700 रुपियाँ, 750, 800सम्म हामीले सादा दाल भातको चाहिँ व्यवस्थापन होइन मूल्य तिर्न पर्ने भएको हुनाले हाम्रो गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, म्याग्दी जिल्ला होइन, यसले सोच्न पर्ने कुरा के हो भने अलिकति बजेटिङ होइन। अब यहाँ एकदमै दुःख गरेर अब यही गाउँलेहरूले होला यो बाटोहरू बनाएको, कसरी बनाउनु भएको छ, यसलाई चाहिँ थोरै बजेटिङ गरेर यो बाटो एकदम राम्रो बनाउनु पर्ने छ। र सँगसँगै यहाँ अर्को कुरा के हो भने नेटवर्क छैन। यहाँको मुख्य समस्या भनेको गुराँसे डाँडादेखि माथि लागेपछि कोही पनि हाम्रो नेटवर्क छैन। त्यसो हुँदा टावरहरू होइन, अब एनटिसी, एनसेल के के को हो होइन, यो जति सक्दो छिटो यसमा चाहिँ टावरहरूको व्यवस्थापन गर्ने कुरालाई चाहिँ हाम्रो समग्र म्याग्दीवासीको पनि एउटा ध्यान जाओस् भन्ने मैले यहाँहरूलाई चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छु। र हाम्रो यात्रामा हामीलाई अलिकति सहज कसरी भएको थियो भने हामीले अक्सिजनको पनि हामीले पर्याप्त व्यवस्था गरेर गएका थियौँ र हामीले मेडिसिन, हामीले फर्स्ट एडका सामग्रीहरू अलिकति लेक लाग्यो भने कस्ता खालका औषधिहरू प्रयोग गर्नुपर्छ भनेर थोरै हामीले फर्स्ट एडका सामग्रीको पनि व्यवस्थापन गरेका थियौँ भने अर्को एउटा महत्त्वपूर्ण हामीले यो ओकेटोके र कर्लेक्स जसले चाहिँ 400-500 मिटरको दूरीमा राम्रोसँग टिप्न सक्छ, त्यो हामीले व्यवस्थापन गरेको हुनाले हाम्रो अगाडि गएको साथी र पछि आउने साथीहरूको बिचमा पनि हामी बिचमा चाहिँ हामीले यसो कम्युनिकेसन गर्दै के कस्तो छ, के छ, कहाँ पुगियो, कसरी हिँड्दैछौँ, के छ भन्ने कुरा पनि हामीले हाम्रो ग्रुपमा चाहिँ हामीले थोरै कम्युनिकेसन गरेका थियौँ। धन्यवाद।